छोरीलाई खोज्नको लागि हामी मिडियाहरूमा त्यो प्रहरी चौकीमा पनि गयौँ, प्रहरी चौकीमा निवेदन दियौँ, जङ्गलहुँदी पनि खोज्यौँ, कहीँ पनि फेला पारेनौँ। अस्ति तिजको अर्को दिनदेखि होला कि हो, सम्पर्कमा ल्याइदिनु हुन अनुरोध गर्छु। मेरो छोरी जहाँ छिन् जसरी छन् मेरो सम्पर्कमा आइदियो भन्न चाहन्छु। जसले पनि देख्नुहुन्छ, जहाँ जसले देखे पनि मेरो छोरी सम्पर्कमा ल्याइदिनु, यति भन्न चाहन्छु मैले। छोरी तिमी जहाँ छियौ मेरो सम्पर्कमा आइदियो, मलाई नतडपा भन्न चाहन्छु, यति हो। नाम रिता खनाल, म आमा मिना खत्री हो। उसलाई मैले पहिलाको घरबाट लिएर आएकी थिएँ। मैले छोडेर हिँडेकी थिएँ सानैदेखि। सानैमा छोडेर हिँडे पनि म उसित सम्पर्कविहीन भएकी थिइनँ, म त्यसको सम्पर्कमै रहेकी थिएँ। मैले पाल्छु, मैले मान्छे बनाउँछु भनेर उसको बाबाको हातबाट छोडाएर मैले मेसिन लिएकी थिएँ। उसको बाबाले गर्दा गर्दै पनि मैले लिएर आएकी थिएँ। म अझै पनि राम्रो मान्छे बनाउँछु भनेर लिएर आएको। एक वर्ष भयो, एक वर्षसम्म मेरै साथमा बसेकी थिएँ। अहिले एक्कासी यसरी खै कस्तो कदम उठाएर हिँडी त्यो त मलाई थाहा भएन। तर जहाँ जहाँ भए पनि मेरो हेल्प गरेर मेरो छोरीलाई जहाँ छ यो फोटो हेरेर सम्पर्कमा जसले देखे पनि सम्पर्कमा ल्याइदिनु होला, यति भन्न चाहन्छु। गतेको याद भएन, तिजको अर्को दिन भने त्यति मात्र थाहा भयो मलाई। गते पनि मेरो दिमागमा आएको छैन। घरबाट हिँड्दाखेरि रुँदै हिँडेकी हो।
बुधबार।
बिहान म कामबाट आउँदाखेरि रोएरै बसेकी थिएँ। अनि के भयो नानु भन्दाखेरि मलाई केही भएको छैन भनेर जर्की जर्की जो बोल्थेँ। त्यसको मिठो बोली त म यस्तो बोल्ने जो थिइनँ। अनि मलाई त्यो म्यासेज देखाउँदाखेरि यस्तो यस्तो भयो भनेर भने कि उसले मलाई यसरी भन्यो भन्ने कुरा गरेँ। अब त्यो त मैले खुलाउन सक्दिनँ है मिडियामा।
हजुर।
त्यस्तो भनिसके नानु बस, मैले आफै मिलाउँछु, 2 मिनट बस, पाहुना आउँदै हुनुहुन्छ, पाहुना आएपछि मैले आफै मिलाउँछु, 1 घन्टाको टाइम दियो मलाई भनेर उनसित भनेको थिएँ मैले। म हुँदै हुन्न, म गएँ, म हिँडेँ भनेर म 10 बजीसम्म आउँछु भनेर भनेकी थिइन्। 10 बजीसम्म आउँछु भनिसकेपछि मैले 10 बजेपछि 11 बजे करिब मैले फोन गरेँ। 11 बजे फोन गर्दाखेरि म अहिले पछि आउँछु, तपाईँले खाना खानु भनेर भने। अनि त्यति बेला पनि आएपछि फेरि फोन गरेँ मैले। 11:45 बजे फोन गर्दाखेरि म भोक लाग्यो नानु आऊ खाना भन्दाखेरि भोक लाग्यो खाना खानु, तपाईँलाई मैले रोकेकी छु र भन्ने कुरा गरिन्। अनि फेरि नानी आऊ, तिमी नखाइकन म कसरी खाने त नि भन्दाखेरि अब खाए खानुहोस् नखाए नखानु, पानी आएछ म कसरी आउने त नि भनेर भनेकी थिइन्। लास्ट कलाम त्यति नै भएको।
अनि अहिले टिकटकमा उनले एउटा भिडियो पोस्ट गरिरहेछन् होइन, तपाईँलाई अलबिदा भनेर लेखिरहेछन्।
हजुर
अनि प्रहरीमा तपाईँहरूले पुग्नुभयो होला, प्रहरीले खोजी कार्य कसरी अगाडि बढाएको छ, के छ,
हजुर, त्यही फोटोको आधारमा, त्यही उसको आधारमा नै बढाइराखेको छ। लोकेसन गर्दाखेरि एकै ठाउँको मात्रै देखिरहेछ। त्यो नम्बरको लोकेसन दिइरहेको थियौँ हामीले। अनि त्यही नम्बर त्यही लोकेसनमा जो अस्तिको पनि त्यही छ, हिजोको पनि त्यही छ, लोकेसन एउटै नै छ।
कहाँ देखाइराखेको छ?
लोकेसन लक्ष्मीनगर, लक्ष्मीनगरको जङ्गलको बिचमा देखाएको छ।
बुटवलको।
यदि भेटियो भने भेटाइदिने महानुभावलाई मैले पुरस्कार पनि दिन तयार छु, तर मेरो छोरी भेटिनु पर्यो।